किसानी भन्ने बित्तिकै यो चाहिँ तल्लो लेभलको मान्छे हो भन्ने हुन्छ कि। अनि मान्छेको सेन्स नै त्यस्तो भइसकेको छ, जब कि सुकिलो लुगा र सुटबुट लाएर हिँड्ने, डट पेन्सन झुन्डाएर हिँड्ने भयो भने होइन, उसलाई ओहो भन्ने उनीहरूको सेन्स नै त्यस्तो हुन्छ। तर अलिकता हेर्ने दृष्टिकोण चाहिँ किसानलाई चाहिँ अलिक तल्लो लेभल हेर्छ, तर लेभल हेर्ने हो भने तर किसानी एकदम हाई लेभलको मान्छे हो। खोपामा बस्छ यो चाहिँ पुरानो घरमा बस्छ यो मौरीहरू। मैले आज निकाले भएर यो चाहिँ एकदम एग्रेसिभ छ। अब तपाईँको गर्ने नै हो भने नेपालमै बसेर पनि त हामीले चाहिँ लाखौँ महिनामा लाखौँ लाख चाहिँ कमाउ गर्न सकिन्छ नि, किन विदेश जानु पर्यो, पलायन किन विदेशमा हुने होइन? यहाँ काम गर्दैनन्, लाज मान्छन् होइन।
सम्भावना त छ नि होइन?
एउटा अब यो मैले गरेको पेसा मेरो साथीहरूले अहिले मलाई विदेशबाट भन्छ त के गरेर बसेको यस्तो भनेर भन्छ क्या। उसले विदेशमा कमाउनु भने मलाई डबल बढी पैसा कमाइदिन्छु म होइन।
हो, आनन्द छ यहाँ, हेर्नुहोस् त, बसाइ हेर्नुहोस् त होइन, यो वातावरण होइन।
होला मेरो आनन्द छ, वातावरण मलाई खुल्ला छ, हावामा उडेको जस्तो चरा जस्तो छ। व्यवसाय मेरो त्यस्तै हो। मेरो यो मौरी व्यवसाय भनेको न यसलाई चाहिँ भकारो सोर्नुपर्छ, न घाँस काट्नुपर्छ यसलाई। यो त मेरो त तपाईँको लाख करोडौँ चाहिँ मेरो लागि त यसले काम गरिरहेको छ नि त होइन। उनीहरूले बुझ्दैन कि त्यो कुराहरू, ए त खतम भएछ त यस्तो व्यवसाय गर्छ भन्छ। मेरो त कति छ कामदार, कति छ नि त।
त्यही एउटा समुद्रमा फोटो हाल्नु नपाए मात्रै त हो नि होइन, समुद्रको छेउमा बसेर।
हजुर, मेरो वर्करहरू तपाईँको हेर्ने हो भने होइन, उसको त्यो कम्पनीको भन्दा हजारौँ गुणा चाहिँ बढी छ मेरो यहाँ होइन। मलाई बसी बसी आनन्द बसी बसी उसले चाहिँ काम गरिरहेको छ नि त। म जागेँ उसले एक्लैले भ्याउँछु म।
यो हजुर एक्लै नै भ्याउनुहुन्छ कि के हो?
मेरो खेतीपाती पनि चाहिँ टन्न अघि देख्नुभयो, मैले अहिले यो चौगडामा कसैले पनि लगाएको छैन यो मकै, हजुरले देख्नुभयो नि अघि यहाँ बाटोमा आउँदाखेरि अलिक पृथक तरिकाको छ यो होइन।
ए
यो मेरो अब लगभग 20 यो सुपर चाइनिज हो नि, अहिले लेटेस्ट हो यो, अहिले मैले लगाएको छु।
यो कुन जातको मकै हो रे? हजुर,
यसको अब आउँदैछ।
कति रोपनीमा लाउनु भएको छ?
अहिले मैले लगभग त्यही 8-9 रोपनी जतिमा चाहिँ लगाएको छु।
ए, एउटै जातको मकै लाउनु भएको छ?
एउटै जातको अलिकति मिक्स पनि छ, यो घरको लोकल पनि छ, अनि त्यो लगाएको छु।
ए,
अनि खेतीपातीहरू अब यस्तै हो।
पुरै किसान मात्रै बन्नु भएको छ हजुर, शुद्ध किसान।
किसान अहिलेलाई चाहिँ किसानै भन्नुपर्छ, किसानै भन्नु।
होइन, हाम्रो त यहाँ किसान बन्नेलाई चाहिँ कतिपयले हेरेको दृष्टिकोणले एकदम भनौँ न कामै गर्न नसक्ने भनौँ न, हली यताउता शब्द प्रयोग गर्छ नि हजुरलाई।
अलि हजुर हजुर, त्यो त
हामीलाई स्कुलमा पढ्दा पनि हजुरलाई टिचरहरूले केही लास्टमा केही गर्न सकिँदैन, हली भन्छस् त, गाली गर्नुहुन्थ्यो हामीलाई होइन।
हजुर
तर अन्नदाता किसान भनिन्छ विश्वमा चाहिँ फेरि हजुरलाई यति सम्मान छ नि।
हजुर, किसान बिना चाहिँ प्राय गरेर कुनै पनि मान्छे होस्, चाहे हाई लेभलको मान्छे होस्, राष्ट्रपति, राजा, महाराजा, चाहे डक्टर, इन्जिनियर, पाइलट जस्तोसुकै होस्, किसानले बिना चाहिँ उत्पादन बिना सम्भवै छैन।
डक्टर, इन्जिनियर, पाइलट होइन, उत्पादन बिना त सम्भव छैन, बाँच्ने आधारै छैन होइन।
उनीहरूको आधारै छैन, कुनै पनि औचित्य नै छैन उनीहरू किसान बिना होइन।
तैपनि अलिकति हेरेको दृष्टिकोणले हेर्छ नि।
उनीहरूले चाहिँ हेर्ने चाहिँ दृष्टिकोणले चाहिँ कस्तो हुन्छ भने किसानी भन्ने बित्तिकै यो चाहिँ तल्लो लेभलको मान्छे हो भन्ने हुन्छ कि। अनि मान्छेको सेन्स नै त्यस्तो भइसकेको छ, जब कि अलिकता सुकिलो लुगा र सुटबुट लाएर हिँड्ने, डट पेन्सन झुन्डाएर हिँड्ने भयो भने होइन, उसलाई ओहो भन्ने उनीहरूको सेन्स नै त्यस्तो हुन्छ। तर अलिकता हेर्ने दृष्टिकोण चाहिँ किसानलाई चाहिँ अलिक तल्लो लेभल हेर्छ, तर लेभल हेर्ने हो भने तर किसानी एकदम हाई लेभलको मान्छे हो।
खुसी होइन, हाम्रो जस्तो देशमा अलिक सिस्टम नभएर मात्रै त हो नि होइन।
आमामा धेरै हजुर, यो किसानी त तपाईँको उनीहरूले भन्दा हामीले कति ताजा ताजा चिजहरू खान पाइन्छ, हरेक फलफुलहरू भयो, माछा मासु भयो, हरेक चिजहरू होइन, कति आनन्द, हावापानी सब चिज।
यही हावा हेर्नुहोस् त कति आनन्ददायी हावा छ होइन। हजुरले यसरी गर्दै गरिरहँदा चाहिँ हजुरलाई सरकारी पक्षहरूबाट अनुदानहरू त्यस्तो केही छ?
अनुदानको लागि चाहिँ भन्ने चाहिँ कुरा गरिरहेको छु, तर मलाई खासै त्यो अनुदानपट्टि मलाई त्यो नै विश्वास लाग्नु त लाग्छ, तर त्यो मलाई त्यतापट्टि जान्न कि मेरो फुर्सद पनि हुँदैन होइन। राजनीति भन्ने बित्तिकै उता उता भन्छन्, राजनीति भनेको एउटा फोहोरी गेम भन्छ नि, खेल होइन।
होइन,
त्यही भएर मलाई राजनीतिपट्टि चाहिँ मलाई चासो पनि छैन। मेरो जे छ
होइन, तैपनि हजुरलाई यत्र वर्षौँदेखि चाहिँ यसरी गरिरहनु भएको छ, सम्मान गर्नुपर्ने भनौँ न।
मलाई धेरैले भन्यो, जस्तो के हो मलाई भनेको थियो, जस्तो हाम्रो मौरी विकास केन्द्र गोदावरीबाट पनि उहाँहरूले पनि धेरै नै फोन गर्नुभएको थियो, तपाईँले चाहिँ ट्रेडिसनल यस्तो चाहिँ नगर्नुहोस् होइन भन्नुभयो कि। उहाँको मेन हाकिमले नै फोन गर्नुभएको थियो मलाई। अनि तपाईँ किन अहिले आधुनिक जमानामा यस्तो गर्नुहुन्छ होइन, अहिले चाहिँ आधुनिक घरहरू छ, अहिले तपाईँले विगत चाहिँ हाम्रो बाउबाजेहरूले पुर्खाले गर्ने चाहिँ यस्तो गर्नुहुन्छ, तपाईँ आउनुहोस् यहाँ आउनुहोस् भन्यो भने, तर म गएन कि।
धारहरू
किन गएन, मलाई यसमै ठिक छ होइन।
हो, यसले दिइरहेछ होइन।
यो जतिको उपयुक्त उहाँहरूको त्यो घरभन्दा त 20औँ गुणा 100औँ गुणा यति फाइदाजनक छ कि यसमा तपाईँको यसमा कुनै पनि कस्टिङ परेन, यो आफै बस्छ यसमा होइन। यसलाई कुनै पनि सरसफाइको जरुरत छैन। यसमा जो कोही पनि हाम्रो नेपाल अधिराज्यमा 3 लाख के अरे 3 करोड समथिङ 3.5 करोड जति जनता छ, त्यो घरमा प्रत्येक घरमा एउटा चाहिँ तपाईँको चाहिँ झ्यालमा लगाएर राखिदियो भने अथवा कुनै पनि चिजहरू किनेर खानु पर्ला भन्ने उनै छैन।
आयात गर्नै परेन नि होइन? हो।
यति सजिलो छ। हेर्नुहोस्, यो चट्ट झुन्डाइदियो अथवा कुनै पनि घरमा झ्यालमा बरन्डामा कहाँ जहाँ हुन्छ त्यहाँ राखिदियो, यसले आफैले काम गर्ने हो।
अझ हजुरको हामीले यतापट्टि देखाएको छौँ, जाउँ त हेर्नु आउनुहोस्, भित्तामा पनि देखिरहेको छु मैले।
हजुर छ सर। यसलाई चाहिँ खोपे घार भन्छन्। यो चाहिँ यो खोपे घार, यो चाहिँ खोपामा बस्छ। यो चाहिँ पुरानो घरमा बस्छ यो मौरीहरू। अब मैले आज निकाले भएर यो चाहिँ एकदम एग्रेसिभ छ।